जय श्री हरि। ओम श्री यमदेवाय नमः। यमदीपदान विधि जसलाई गर्नाले हाम्रो परिवारमा कसैको पनि अकाल मृत्यु हुने छैन, त्यस्तो दिव्य दीपदान विधि म हजुरहरूलाई गरेर देखाउनेछु। प्रयोगसहितको विधि मार्फत हजुरहरूलाई जानकारी गराउनेछु भने यमदीपदान विधिको तिथि मिति के रहेको छ र यसैगरी यो यमदीपदान गर्दा के कस्ता कुराहरू ख्याल गर्नुपर्दछ र अन्तिममा म हजुरहरूलाई दिव्य यमदीपदान विधिको दिव्य कथा जो स्कन्द महापुराणमा वर्णन गरिएको छ त्यो दिव्य कथा पनि श्रवण गराउनेछु, जसलाई श्रवण गर्नाले मात्र पनि हाम्रो परिवारमा अकाल मृत्यु दोष छ भने त्यो निवारण भएर हाम्रो परिवारलाई सुस्वास्थ्य दीर्घायुको दिव्य आशीर्वाद यमराजबाट प्राप्त हुनेछ। त्यस्तो दिव्य कथा पनि श्रवण गराउँदै काग तिहार कहिले रहेको छ, यमपञ्चक सुरुवात कहिलेबाट कहिलेसम्म रहेको छ, यस्ता धेरै जिज्ञासाहरूको उत्तर दिँदै यमदीपदान गर्दा ख्याल गर्नुपर्ने केही कुराहरू पनि छन्, त्यो समेत जानकारी गराउने यस्ता धेरै जिज्ञासाहरूको उत्तर लिएर यस वर्ष पनि म उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई भगवान श्री नारायणले सर्वत्र रक्षा गर्नुहोस् र आउँदै गरेको यो तिहारको अनन्त शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा हामी कुराकानी गर्छौँ। विक्रम सम्वत 2081 साल कार्तिकको 14 गते बुधबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2024 अक्टोबर 30 को दिनमा हामीले कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशी पर्यन्त चतुर्दशी तिथि प्राप्त भएको यो दिन रहेको छ। त्यसै कारणले गर्दा यसै दिनका दिनमा हामीले यमदीपदान गर्ने कर्म साँझको समयमा गर्नेछौँ भने बिहानको समयमा धन्वन्तरी जयन्ती यसै दिनका दिनमा मनाउन गइरहेका छौँ र काग तिहार पनि हामीले यसै दिनका दिनमा मनाउन गइरहेका छौँ र यही दिनबाट यमराजका 5वटा दिन आरम्भ हुन्छन्, जसलाई हामी यमपञ्चक भन्ने गर्दछौँ। यो महानतम दिन पनि यसै दिनका दिनबाट सुरुवात भएको छ। त्रयोदशी, चतुर्दशी, औँसी, प्रतिपदा र द्वितीय, यी 5वटा दिनलाई हामी यमपञ्चक भन्ने गर्दछौँ। अब विस्तृतमा कुराकानी गरौँ। यस दिनका दिनमा 17 घडी 8 पला हामीलाई त्रयोदशी तिथि प्राप्त भएको छ। अर्थात् यस दिनको दिउँसो 1 बजेर 5 मिनटसम्म हामीलाई त्रयोदशी तिथि प्राप्त भएको छ। तत्पश्चात हामीलाई चतुर्दशी तिथि प्राप्त हुन जानेछ। जुन दिनका दिनमा बिहान उदयकालमा त्रयोदशी तिथि हुन्छन् त्यसै दिनका दिनमा हामीले काग तिहार मनाउने र धन्वन्तरी जयन्ती मनाउने गरिन्छ र त्रयोदशी पर्यन्त चतुर्दशी तिथिले युक्त भएको साँझमा हामीले चाहिँ यमदीप दान गर्नुपर्दछ भनेर नेपाल पञ्चाङ्ग निर्णायक समितिले निर्णय हाम्रा लागि प्रस्तुत गरेको छ। त्यसै अनुसार नै हामी अगाडि बढ्नु पर्दछ। यस वर्ष यस्तो रहन गएको छ। अब यस दिनका दिनमा बिहान चाँडै गरेर उठ्ने, उठेर नुहाइधुवाइ गरेर हामीले सर्वप्रथम आयु आरोग्यता प्रदान गर्न परम समर्थ भगवान नारायणका अवतार, जसले समुद्र मन्थनबाट अमृतको कलश लिएर प्रकट हुनुभएको थियो र उहाँलाई आयुर्वेदका प्रवर्तक पनि भनिन्छ। उहाँको सेवा पूजा आराधना कसरी गर्ने भन्ने सम्बन्धमा मैले हजुरहरूलाई अगाडि भिडियो प्रस्तुत गरिसकेको पनि छु। तर पनि हजुरहरूले यस दिनका दिनमा भगवानका फोटा, मूर्ति, तस्बिर हैन कुनै पनि रूपमा धन्वन्तरी भगवानलाई सम्झेर पूजा गर्नु, घरका जडीबुटीहरू औषधिहरू पनि भगवानका सान्निध्यमा राख्नु, जसले गर्दा हामीलाई आयु आरोग्यताको प्राप्ति हुन्छ। उहाँको सेवा पूजा गर्नुपर्दछ हैन। मेडिकल क्षेत्रमा लाग्नुभएका, यसै गरी आएर स्वास्थ्यका क्षेत्रमा लाग्नुभएका जनहरूले यस दिनका दिनमा भगवान धन्वन्तरीको सेवा पूजा दर्शन गर्नाले उहाँको कार्यक्षेत्रमा अझै प्रगति र उहाँले दिनुभएको सेवामा अझै आशीर्वादयुक्त र कृपायुक्त हजुरको जीवन अगाडि बढ्नेछ, त्यस्तो विश्वास रहेको छ। र परिवारमा पनि हामीले भगवान धन्वन्तरीको पूजा आराधना गर्नाले सुस्वास्थ्य दीर्घायुको प्राप्ति हुन्छ र भगवानका आशीर्वादले हामीलाई रोग लाग्ने छैन भन्ने विश्वास छ। यस दिनका दिनमा भगवान धन्वन्तरीको आराधना हजुरहरूले बिहानको समयमा गर्नुपर्दछ। तत्पश्चात हजुरहरूले 1 बजेर 5 मिनट अगाडि नै हजुरहरूले यस दिनका दिनमा काग तिहार मनाउनु पर्दछ। काग भनेको सूचनाको एउटा सङ्केत रूपमा मानिन्छ, यमराजको पहिलो दूतको रूपमा मानिन्छ। हेर्नुहोस् त, काग हेर्दा पनि कति अलिकति सुन्दर छैन र यसै गरी उसको आवाज पनि सुन्दर छैन। तर पनि हाम्रो वैदिक सनातनले नीचभन्दा नीच प्राणीको पनि सम्मान गर्नुपर्दछ, सर्वत्र भगवान हुनुहुन्छ भनेर यहाँ एउटा सन्देश दिन खोजेको छ। हाम्रो धर्म, हाम्रो संस्कृति कति महान छ। त्यो प्राणीलाई, कागलाई पितृको प्रतीक पनि मान्ने गरिन्छ। त्यसै कारणले गर्दा यस दिनका दिनमा हामीले बनाएको पहिलो भोजन कागका लागि भनेर छुट्याइदिनु पर्दछ। मिलेसम्म हामीले कागलाई भेटिन्छ भने चन्दन बन्दन पनि उनका लागि अर्पण गर्नुपर्दछ हैन। नत्र भने बनाएको चोखो भोजन हामीले पवित्र स्थानमा हैन एउटा भाँडामा, पातमा, टपरीमा राखेर कागका लागि दिनाले हाम्रा पितृहरू प्रसन्न हुन्छन्। यमराजको हामीलाई चाहिँ आशीर्वादले हाम्रो परिवारमा अकाल मरण हुँदैन। यस्ता धेरै ठुला महिमाहरू काग तिहारको रहेको छ। यसैगरी काग तिहारमा हामीले कागलाई केही भोजनहरू राखिदिँदाखेरि एउटा मन्त्र भन्न सकेको राम्रो भनेको छ। ऐन्द्र वरुणवायभ्यं याम्यां वै नैऋतस्तथा वायसः प्रतिगृह्णन्तु मया दत्तं बलिं त्विमं भनेर भनेको छ। यो मन्त्रलाई हजुरले भन्नु, मैले दिएको यो प्रसादलाई ग्रहण गर्नुहोला भनेर यसरी हामीले काग तिहारमा मन्त्रोच्चारण पनि गर्न सकिनेछ। यसरी अगाडि बढ्नुहोला। अब हामी यमदीपदान विधिमा प्रवेश गर्दछौँ। यमदीपदान गर्दाखेरि ख्याल गर्नुपर्ने केही कुराहरू रहेका छन्। हामीले यमदीपदान गर्दाखेरि यदि जुठा परेका छौँ, सुत्केर परेका छौँ भने हामीले गर्न हुँदैन। यो कुरालाई हजुरहरूले जान्नुहोला। यसै गरी आएर हामी रजस्वला भएको पाँचौँ दिन भएको छ भने गर्न हुन्छ, नत्र भने 3 दिन 4 दिन भएको छ भने आमा दिदीबहिनीहरूले नगर्नुहोला। यो कुरालाई पनि हजुरहरूले ख्याल गर्न सक्नुहुन्छ हैन। गर्भवतीले 6 महिना पुगिसकेको छ भने पनि हजुरले गर्नु हुँदैन, अन्यले चाहिँ गर्नुहुन्छ परिवारका सदस्यले। यो कुरालाई पनि हजुरहरूले ख्याल गरेर अगाडि बढ्नुहोला। र यमदीपदान गर्दाखेरि हजुरहरू घरबाट सबैजना घरभित्र आइसकेपछि कोही आउनेवाला हुनुहुन्छ भने हैन हजुरहरूले गर्न सक्नुहुन्छ उहाँहरू आइसके पछाडि र सूर्यास्त भइसके पछाडि हजुरहरूले यमदीपदानको कर्मलाई अगाडि लान सक्नुहुनेछ। विदेशमा पनि हजुरहरूले सूर्यास्त भइसके पछाडि गर्न सक्नुहुनेछ। कोही आउँदै हुनुहुन्छ, राति हुनेवाला छ भने पनि उहाँलाई पर्खेर हैन 7, 8, 9 बजीसम्म आइसक्नुहुन्छ भने उहाँलाई पर्खेर हजुरले तत्पश्चात दीपदानको कर्मलाई अगाडि लान सक्नुहुनेछ। विदेशमा पनि त्यसै गरेर अगाडि बढ्ने प्रयत्न हजुरहरूले यस दिनका दिनमा गर्न सक्नुहुनेछ। जसलाई मैले प्रयोगसहित देखाएको छु, यसलाई हेरेर अगाडि बढ्न सक्नुहुनेछ।
आदरणीय भक्त महानुभावहरू, हजुरले अहिले यो देखिराख्नु भएको यमदीप दान गर्नका लागि यो सामग्री हो। हजुरले चाहिँ सकभर निलो फुलहरू लिनुहोला, यमराजका लागि कालो फुल हुँदैन, निलो फुलहरू चाहिँ हजुरले लिन सक्नुहुन्छ। मैले यो एउटा स्याम्पल फुल लिएको छु। र हामीले गहुँको दाना यो जुन देखिराख्नु भएको छ, यो गहुँका दानाहरू हुन्, यो हामीले चाहिँ अहिले प्रयोग गर्छौँ। र हजुरले चाहिँ सङ्कल्प गर्नका लागि जौ र तिल यहाँ राखेको छ। यतापट्टि हजुरले कुश देखिराख्नु भएको छ, कुशका टुक्राहरू र यो कालो तिल हो। हजुरले अब यो जुन देख्नुभयो चन्दन यसरी राख्न सक्नुहुन्छ र रक्त रातो अबिर पनि हजुरले राख्न सक्नुहुन्छ। र चार मुख गराएर हामीले चाहिँ दियो बाल्ने भएको कारणले गर्दा चारवटा चाहिँ कपासका यी मोटा मोटा बातीहरू मैले तयार गरेको छु। हजुरले अझै विशेष रूपमा राम्रो बनाउन पनि सक्नुहुन्छ। र हामीले तोरीको तेलमा, तिलको तेलमा बाल्न हुँदैन यस दिनमा, हामीले तोरीको तेल अर्थात् सर्स्युको तेलबाट हामीले बाल्नु पर्दछ। र यो हजुरले जुन देखिराख्नु भएको छ यो गहुँको पिठाबाट बनाइएको दियो हो। यसमा अझै हजुरले माटाको पनि प्रयोग गर्न सक्नुहुन्छ, तर तामाको चाहिँ प्रयोग नगर्नुहोला, किनकि हामीले यो दीपदान गरेपछि फर्काएर लिएर आउन मिल्दैन। हजुरले माटोको वा गहुँको पिठोबाट बनाएको दियो प्रयोग गर्न सक्नुहुन्छ, अझै सुन्दर हजुरले बनाउन सक्नुहुनेछ। यसमा जल छ। अब हामीले गर्ने के हो भने सर्वप्रथम हामीले चाहिँ यो जौ तिलको पानी बनाउनु पर्दछ। हजुरले पहिले बनाएर राखेको पनि हुन सक्नुहुन्छ। यसरी जल राख्नुहोस्, मन्त्र पनि भन्न सक्नुहुन्छ, नत्र भने ओम श्री यमदेवाय नमः मात्रै भनिराख्दा पनि हुन्छ। हजुरले चाहिँ यमदेवाय नमः भनेर यी कुशका टुक्राहरू राख्नु र एउटा पुष्प पनि यसमा राखिदिनु र चाहिँ हजुरले यी घोल गरेर थोरै यसमा चन्दन पनि यसरी राखिदिन सक्नुहुन्छ। यसरी राखिसकेपछि हजुरले पुनः लक्ष्मीको स्मरण गर्दै एउटा पुष्प राखिदिन सक्नुहुन्छ। र चाहिँ हजुरले यदि अरू कर्म नगर्दै यो कर्म गर्दै हुनुहुन्छ भने यही मात्रै कर्म गर्दै हुनुहुन्छ, पहिला यस्तै जल छिड्काव गर्नुभएको छैन भने यसरी आफूलाई फेरि हजुरले सेन्चन आफ्नो शरीरमा यसरी सेन्चन गर्न सक्नुहुन्छ। यति गरिसकेपछि भने यसरी जौ तिल र कुशको टुक्रासहित यसरी हातमा लिने, जल लिने, यसरी जल हातमा लिएर हरिओम तत्सत हैन, हरिओम तत्सत हरिओम तत्सत भनेर तपाईले चाहिँ आफ्नो अब कहाँ बस्नुहुन्छ, कुन देशमा बस्नुहुन्छ, धेरै लामो सङ्कल्पहरू पनि गर्न सकिन्छ, तर हजुरलाई मैले बुझाउनका लागि हजुरले गर्न सक्नुहोस् त्यस्तो हिसाबले चाहिँ मैले हजुरहरूलाई भनिराखेको छु। आफ्नो हैन कुन देशमा हुनुहुन्छ, म चाहिँ फल्नु ठाउँको फल्नु, तपाईँले आफ्नो ठाउँको नाम भनेर र फल्नु गोत्रमा उत्पन्न भएको फल्नु नामको व्यक्ति, यो कर्म हामीले चाहिँ घरको सबैभन्दा ज्येष्ठ र श्रेष्ठ सबै व्यक्तिले गर्नुपर्दछ।
र यो काम गर्दाखेरि घरका परिवारहरू यदि कोही बाहिरबाट आउनेवाला हुनुहुन्छ भने उहाँहरू घरमा आइसकेपछि साँझमा हामीले बल्ल गर्ने कर्म हो। यो हजुरले चाहिँ यसरी सबै अब परिवारका सदस्यहरूको सबैको नाम भन्नुहोस् र कामना यति मात्र राख्नुहोस् कि यो वर्षभरि कसैको पनि अकालमा मरण नहोस्, कसैलाई पनि दुर्घटनामा पर्नु नपरोस्, कसैलाई पनि रोग नलागोस्, कसैलाई पनि शोकको भागी हुन नपरोस्। परमात्मा हे भगवान यमराज, हजुर हामीदेखि प्रसन्न हुनुहोला। हजुरका खुसीका लागि म आज यो त्रयोदशी कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथिका दिनमा सायंकालमा यमदीप दान गर्दछु भनेर अब मैले गरेँ भने संस्कृतमा भन्छु, संस्कृत जानेकाले यही कुरालाई संस्कृतमा भन्नुहोला र नेपालीमा भन्दा पनि हजुरलाई फरक पर्दैन। यसरी यो भनेर यसरी चाहिँ आफ्नो नाम गोत्र परिवारका नाम लिएर चाहिँ अकाल मरण नहोस् भन्ने कामनाले यमदीप दान गर्दछु भनेर यसरी चाहिँ हजुरले यो पालाको नजिक यसरी यो छोडिदिने। यो चाहिँ हजुरले दक्षिण दिशातर्फ यी सामग्रीहरू सबै तयार गरेर अहिले यहाँ लाइटिङको लागि चाहिँ म यहाँ छु, तर हजुर घरको दक्षिण दिशातर्फ गएर त्यहाँ यी सबै सामानहरू लिएर जाने र यो चिजलाई चाहिँ हामीले यो सबै चिजहरूलाई के गर्ने भने जस्तै यो सामान लिएर जानुभयो तपाईँले, अब यो जस्तै यो एउटा भैँ हो मानौँ, यो हजुरले भैँ मानिराख्नु भएको छ, त्यहाँ के गर्ने भने सर्वप्रथम यसरी यी गहुँको आसन दिनुहोस् र गहुँको आसनमाथि त्यो पालालाई हजुरले स्थापना गर्नुहोस्। यो कुनै हजुरको घरको दक्षिण दिशातर्फ गेट सकभर गेटबाट बाहिर गएर हजुरले गर्नु अझै राम्रो हुन्छ। पाला स्थापना गरिसकेपछि हजुरले चारवटा यो जुन बत्ती देखिराख्नु भएको छ चारवटा बत्तीलाई यसरी मिलाएर हजुरले राख्नुहोस् हैन। यसरी चार सुरमा हजुरले यसरी अझै ठुलो पनि बनाउन सक्नुहुन्छ, तपाईँहरूले राम्रो ठुलो बनाउन पनि सक्नुहुन्छ। चारै दिशातर्फ हजुरले यसरी चाहिँ हुने गरी यो पालालाई यसरी राख्नुहोस्। यसरी चारै दिशातर्फ बल्ने गरी यसरी हजुरले मिलाएर राख्न सक्नुहुन्छ। र हजुरले चाहिँ त्यहाँ बिचमा तिलहरू यसरी तिलहरू राख्नु, ओम यमदेवाय नमः, हजुरले जे भन्दा पनि सरल रूपमा भन्न सक्ने ओम यमदेवाय नमः भनिसकेपछि हजुरले त्यहाँ चाहिँ तेल राखिदिन सक्नुहुन्छ। यसरी तेल राखिदिने। यसरी हजुरले तयार गरिसकेपछि त्यसका वरिपरि हजुरले यसरी तिलहरू छर्किदिन सक्नुपर्छ। तिलहरू यसरी वरिपरिबाट छर्किदिनुहोस् र हजुरले चाहिँ अब यमराजको चाहिँ स्मरण गर्दै, यमदेवताको स्मरण गर्दै अब हजुरले प्रज्वलन गर्न सक्नुहुन्छ। यसरी ओम श्री यमराजाय नमः, ओम श्री यमदेवाय नमः, ओम यसरी हजुरले चाहिँ दक्षिण दिशाबाट सुरु गर्दै पश्चिममा आउनुभयो। अब यसरी नै अझ यो हजुरले यसलाई मिलाउनुहोस्। अब यसरी हजुरले बालिसकेपछि त्यस दीपका आडमा हजुरले चन्दनहरू चढाइदिनुहोस्। ओम यमदेवाय नमः, ओम यमराजाय नमः भनेर यसरी हजुरले चाहिँ फुलहरू चढाइदिनुहोस् र एउटा मन्त्र पनि भन्न सकिन्छ। मृत्युना पाशदण्डाभ्याम कालेन च मया सह त्रयोदश्याम दीपदानात् सूर्यज प्रियताम मम। हे भगवान यमराज, हाम्रो घरमा कहिले पनि अकाल मरण नहोस्, सबैलाई चाहिँ परमात्मा हजुरको कृपा प्राप्ति होस् भनेर यसरी जल घुमाइदिएर त्यो पुष्पलाई हजुरले आडामा राखिदिन सक्नुहुन्छ र यसरी फेरि तिलहरू अर्पण गरिदिन सक्नुहुन्छ र यसरी फेरि र यसरी हजुरले प्रणाम गरेर यो दीपलाई त्यहीँ स्थानमा बोल्न दिने गरी हजुर चाहिँ पछि नफर्किकन आफ्नो घरतर्फ आउन सक्नुहुन्छ। यो हजुरले एउटा नमुना मात्र देखाएँ। यसरी चारै दिशातर्फ छुट्टिने किसिमले चाहिँ हजुरले यो दीप बाल्न सक्नुहुन्छ। यसरी बाल्नुभयो भने आज दिनबाट हामीले यसरी बालियो, भोलि पनि यसलाई यसरी बाल्ने, यम भाइटिकाको दिनसम्म हामीले चाहिँ यसरी बाल्नाले हाम्रो घरमा यमराजको कृपाले अकाल मरण, अकाल दुर्घटना हुनबाट हाम्रो घर र हाम्रो परिवार सुरक्षित हुन्छ भन्ने शास्त्रीय आज्ञा छ।
यसरी हजुरहरूले यमदीपदान गर्न सक्नुहुनेछ। आउनुहोस्, श्रद्धापूर्वक हातमा फुल छ भने हजुरहरूले फुल लिनुहोला हैन। यमदीपदान गरिसके पछाडि यो कथालाई सुन्ने प्रयास गर्नुहोला। सबैले हात जोडौँ। ओम श्री गणेशाय नमः। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षः स्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। ॐ गं गणपतये नमः। ॐ श्री यमराजाय नमः। ॐ श्री उमामहेश्वराभ्यां नमः।
ओम श्री लक्ष्मीनारायणाभ्यां नमः। श्री गुरु चरण कमलेभ्यो नमो नमः। बोले श्री लक्ष्मीनारायण भगवान को जय, यमदीपदान दिव्य कर्म को जय, यमराज देव को जय। ओम नमो भगवते वासुदेवाय। नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरूलाई उनै पौराणिक सुतजीले नाना प्रकारका दिव्य व्रत महात्म्य आदि श्रवण गराउँदै गराउँदै आइराख्नु भएको छ भने आज यमदीपदानको दिव्य महिमा कथा श्रवण गराउन आरम्भ गर्नुभएको छ, जसलाई श्रवण गर्नाले मात्र पनि जीवलाई अकाल मृत्युको भागी हुनु पर्दैन, परिवारमा सुस्वास्थ्य दीर्घायु वृद्धि भएर जान्छ। यमदीपं बहिर्दद्यात् दवमृत्यु विवर्जितः भनेर भनेको छ, हैन, अकाल मृत्यु विवर्जित बनाइदिन्छ भनेको छ। यस्तो दिव्य महिमाले युक्त भएको कथाको प्रारम्भमा सुतजी महाराज भन्नुहुन्छ, भगवान हे शौनकादि जनहरू हो, अत्यन्त रोचक कथा रहेको छ यमदेवदानको। के त भन्दाखेरि जसले समस्त प्राणीहरूको न्यायको लोखाजोखा राख्नुहुन्छ, उनै धर्मराज यमराजले एकपटक प्राण पखेरो बोकेर आउँदै गरेका आफ्ना यमदूतहरूलाई बोलाएर सोध्नु भएछ, हे मेरा यमदूत हो, तिमीहरूले मेरो अत्यन्त राम्रो सेवा गरेका छौ, संसारको व्यवस्थालाई राम्रो चलाइराखेका छौ, मैले तिमीहरूको आज मनको कुरो सोध्न मन लागेको छ भनेर सोध्नु भएछ। तिमीहरूले संसारमा अनेक प्राणीहरूका प्राणलाई हरण गरेर यहाँ ल्याउने गर्दछौ, कहिलेकाहीँ तिमीहरूको मनमा दुःख लाग्ने हुन्छ कि हुँदैन भनेर यमराजका दूतहरूलाई यमराजले सोध्नुभयो। तत्पश्चात यमदूतहरूले पनि आज ठुलो मौका पाइएको छ, प्राणीहरूको कल्याणका लागि एउटा प्रार्थना हामीले गर्नै पर्छ भन्ने विचार गरेर, हे भगवान, हे यमदेव, हजुरले आज हाम्रो मनको जिज्ञासा जान्ने कोसिस गर्नुभयो, हामीले हजुरलाई भन्न मात्र सकेका थिएनौँ। एकपटक के भयो त भन्दा हामीलाई अत्यन्त दुःख लागेको एउटा घटना सुनाउँछौँ, जुन घटनाले हामीलाई बार बार पिरोल्ने गर्दछ। के हो त भन्दाखेरि एकपटकको कुरो हो, यम नाम गरेका महाराज हुनुहुन्थ्यो भगवान। तिनले दीर्घकालसम्म सन्तान प्राप्ति गर्न सक्नु भएको थिएन। त्यसपछि उहाँले देवताहरूको पितृहरूको आराधना गरेर एउटा पुत्र प्राप्त गर्नुभयो, जो अत्यन्त सुन्दर थियो, चन्द्रमाका भाँति उसको अनुहार थियो, एकदम अत्यन्त शुभ लक्षणले धनुष बाण आदि चिन्हहरूले युक्त भएको त्यस कुमारले जन्म लिँदा भयो। सारा ज्योतिषीहरू आउनुभयो, ज्योतिषीहरूले आशीर्वाद दिनुभयो र त्यसमध्ये एकजना ज्योतिष जो अत्यन्त विद्वान हुनुहुन्थ्यो, त्रिकालदर्शी हुनुहुन्थ्यो, उहाँले त्यस बालकतर्फ हेरेर, हे राजन, तिम्रा बालकका सारा शुभ लक्षण छन्, तर एउटा उनीलाई खड्को छ। के खड्को छ भनेर राजाले प्रार्थना गरेपछि तिमीले गाह्रो नमान है त राजन, तिमीलाई मैले सत्य बताइदिनै पर्दछ। तिम्रा बालकको एउटा के खड्को छ भने यिनले विवाह गरेको चारौँ दिनका दिनमा मृत्युलाई प्राप्त गर्नुपर्ने अकाल मरणको त्यस्तो योग बनेको छ। त्यस कारणले गर्दा तिमीले विशेष आफूलाई छोराको मोहबाट पर राख्ने प्रयत्न गर्नु भनेर ज्योतिषले सम्झाइदिनु भएछ। हे भगवान, तत्पश्चात समय बित्दै जाँदा राजाले सोच्नु भएछ, ओहो, मेरो छोराको विवाह भएको चारौँ दिनका दिनमा पो मृत्यु हुन्छ, यदि विवाहै भएन भने त मृत्यु हुँदैन भन्ने जानेर त्यसबाट बच्नका लागि भनेर राजाले एउटा जुक्ति लगाउनु भएछ। के भने, एउटा जङ्गलमा लगेर मेरो पुत्रलाई ब्रह्मचारी बनाएर राख्छु, त्यहीँ उनको लालन पालन अध्ययन अध्यापन गराउँछु भन्ने विचार गरेर राजाले जङ्गलका बीचमा कुटी निर्माण गरेर आफ्ना बालकलाई त्यहीँ राख्दा भए हुर्काउने बढाउने सारा कर्महरू गर्दै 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 अगाडि बढे। तर पनि विधिले लेखेको कहाँ टर्नेवाला थियो र, लेखेको हुन्छ देखेको हुँदैन भन्ने कुरा हजुरहरूले जान्नुभएकै छ। त्यसै कारणले गर्दा के भयो त भन्दा एक दिनको कुरो हो, हंस नाम गरेका महाराजकी एउटी अत्यन्त सुलक्षणा युक्त भएकी कन्या थिइन्। उनी पनि जङ्गलको भ्रमण गर्दै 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 त्यस वनमा आएकी थिइन्। त्यतापट्टि हेमका छोरा बालक पनि युवा बनिसकेको अवस्था थियो हैन। उतापट्टि युवक, यताबाट समस्त वयस्कले युक्त भएकी, सुलक्षणा युक्त भएकी त्यस कन्या र त्यस पुरुषको भेट हुनुभयो। एकअर्कालाई देखे र हेमका पुत्रले जानेका थिए विवाह हुन दिँदैनन् मेरा पिताले भन्ने जानेर आफ्नो मनको त्यो प्रेमलाई उनले विवाहमा परिणत गर्ने विचार गरे र ती हंस नाम गरेकी राजाकी पुत्रीका साथमा उनले अपरझट विवाह गरे। कस्तो विवाह त भन्दा जसलाई गन्धर्व विवाह भन्ने गरिन्छ। गन्धर्व विवाह गरे अर्थात् एकले अर्कालाई माला लगाइदिए, सिन्दुर लगाइदिए, तत्पश्चात हामी आजबाट पति पत्नी भयौँ भनेर त्यहाँबाट उनीहरू विदा भए। यो कुरा राजाले थाहा पाएर अत्यन्त दुखी भए। आज विधिले लेखेको हुँदो रहेछ, रोकेर रोकिँदो रहन्छ भन्ने विचार गरे र उनले भगवानसँग प्रार्थना गर्न थाले, भगवान केही नहोस् है त भनेर प्रार्थना गर्दा पनि विधिले लेखेको के फरक जान्थ्यो र। विवाह भएको चारौँ दिनका दिनमा उनले मृत्युलाई प्राप्त गर्दा भए। हे यमदेव भन्दै यमराजका दूतहरूले यमराजलाई कहानी सुनाइराख्नु भएको छ। मृत्यु भइसकेपछि ती कन्या पनि अत्यन्त विलाप गर्न थालिन्। राजा रानी सारा सारा प्रजाहरू विलाप गर्न लागे। त्यही बेलामा हामी पनि अदृश्य भएर त्यस स्थानमा पुगेर त्यो राजकुमारको शरीरबाट प्राण पखेरो निकाल्न थाल्यौँ। त्यस्तो युवा अवस्थालाई प्राप्ति गरेको, भर्खरै विवाह गरेको, सारा प्रजाहरू तथा सारा मातापिताले आश जगाएको त्यो पुत्र ढलेको अवस्थामा हामीले प्राण पखेरो खिच्दाखेरि हामी अत्यन्त दुखी भएका थियौँ भगवान भनेर यमराजका समक्षमा यमदूतहरूले यो कहानी श्रवण गराउँदा भए। हे भगवान, आज हजुरले सोधिहाल्नु भएको छ, हामी हजुरसँग एउटा प्रार्थना गर्न चाहन्छौँ। जीवलाई के कारणले गर्दा यस्तो मृत्यु प्राप्ति हुन्छ भगवान? यसबाट कुनै बच्ने उपाय छ कि छैन? यस्तो छ भने हजुरले समस्त प्राणीहरूको कल्याणका लागि केही उपाय बताइदिनुहोस् भनेर मृत्युका देवता यमराज समक्ष यमदूतहरूले प्रार्थना गरेपछि यमराजले भन्नुहुन्छ, मनुष्य आफ्ना कर्मका वशले संसारमा जन्म र मृत्युलाई प्राप्ति गर्ने गर्दछ। हे यमदूत हो, त्यसै कारणले गर्दा तिमीहरूले आफ्नो मनमा नियन्त्रण गर्नुपर्दछ। उसले आफूले गरेका कर्मले नै यो गतिलाई प्राप्त गरेको हुन्छ। संसार भनेको दुई दिनको रङ्गमञ्च हो। त्यस कारणले गर्दा मृत्युलाई सहर्ष स्वीकार गर्न सक्नुपर्दछ। तर पनि समस्त प्राणीहरूले यस्तो कर्म गरून् जुन कर्म गर्नाले तिनीहरूलाई अकाल मृत्यु प्राप्त हुने छैन। त्यसै कारणले गर्दा त्यो कर्मको विषयमा जान र हे यमदूत हो, तिमीहरूका मार्फत मैले सारा प्राणीहरूलाई बताइराखेको छु। त्रयोदशीदेखि कार्तिक शुक्ल पक्षको द्वितीय तिथिका दिनसम्मलाई मेरा दिनहरू भनेर संसारले जानेको छ, जसलाई यमपञ्चक भन्ने गरिन्छ। सके यी पाँचवटै दिनसम्म, नसके त्रयोदशीका साँझमा, चतुर्दशीका साँझमा वा त्रयोदशीले युक्त भएको चतुर्दशीका साँझमा मेरा प्रसन्नताका लागि भनेर जसले दियो बाल्दछ, दीपदान गर्दछ, जसलाई यमदीपदान भनेर जान्नु पर्दछ। हे यमदूत हो, त्यो गर्नेवाला जनहरूलाई अकाल मृत्यु वर्ण गर्नुपर्ने छैन। यो वरदान मैले संसारलाई दिएँ भनेर मृत्युका देवता यमराजले भन्नुभयो। कार्तिकस्य शीते पक्षे त्रयोदश्यां निशामुखे यमदीपं बहिर्दद्यात् दपमृत्यु विवर्जितः। बाहिरपट्टि मेरा लागि यमदीपदान गर्ने कर्म गरिदिनु भनेर यमराजले यस प्रकारको वचन भन्नुभयो। कार्तिकस्य शीते पक्षे त्रयोदश्यां तु पावके यमदीपं बहिर्दद्यात् दपमृत्यु विवर्जितः। हे यमदूत हो, घरको बाहिरपट्टि दक्षिण दिशा मेरो दिशा भएको कारणले गर्दा दक्षिण दिशातर्फ फर्केर मेरा लागि दीपदान गर्नेवाला जनका घरमा मेरा आशीर्वादले, भगवानका आशीर्वादले कहिले पनि अकाल मृत्यु हुने छैन। यो वरदान मैले तिमीहरूलाई दिएँ भनेर यस प्रकारको वरदान यमराजले दिनुभएका कारणले गर्दा हे भक्त सज्जन हो, सके हामीले 5 दिनसम्म यमपञ्चका 5वटा दिनसम्म यमदीपदान कर्म गर्नु, नसके पात्रमा उल्लेखित भएको यही दिनका दिनमा भए पनि हामीले यमदीप दान गर्ने कर्मलाई श्रद्धापूर्वक गर्नुहुन्छ। यही कुरालाई नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा सौनकादि 88,000 ऋषिमुनिहरूका समक्षमा स्वयं सुतजी महाराजले बताउनु भयो भन्ने सम्न कथा। नारायण हरि हरि बोले श्रीमन्नारायण भगवानको जय, यमदीपदान दिव्य कर्मको जय, यमदेवको जय, यमदूतहरूको जय, सुन्ने श्रोताहरूको जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय, जय जय श्रीमन्नारायण।